सिङ्गापुर जान हिँडेका इन्द्र लिम्बू दाई एक्कासी थाइल्यान्ड आइपुग्छन्। सोच्दै नसोचेको, कल्पनै नगरेको सहरमा आइरहँदा उनलाई हेर्ने, दायाँ बायाँ ख्याल गर्ने कोही हुँदैनन्। महिनौसम्म पुलमुनि सुत्छन्। उनका साथी तिनै पुलमुनि सुत्नेहरू भए। खाना पनि एउटै चिज फेरि फेरि खानको लागि उनीसँग न पैसा थियो, न उनलाई माग्न नै आउँथ्यो, न बोल्न नै आउँथ्यो, न यहाँको भाषा नै आउँथ्यो। महिनौसम्म गरेको सङ्घर्ष, त्यसपछि सानो सानो जागिर हुँदै अगाडि बढेका इन्द्र लिम्बू दाई अहिले यस्तो सफल व्यवसायी भएका छन् थाइल्यान्डमा। त्यति मात्रै होइन, उनलाई साथ दिनको लागि थाइल्यान्डकै छोरी विवाह गरेर नेपालको बुहारी बनाएका छन्। कसरी सुरु भयो व्यावसायिक यात्रा, कसरी जोडिए अहिले जोसँग विवाह बन्धनमा बाँधिएका छन् उनीसँग, र विभिन्न कुराहरू जुन सङ्घर्षले तपाईँलाई साँच्चैकै प्रेरणा दिन सक्छ। यो भिडियो हेर्नुहोस्, मन पर्यो भने सेयर गर्नुहोस् है।
हजुर।
नेपालको छोरा चाहिँ कसरी मन पराउनु भयो त? कसरी भेट्नुभयो?
खै अब तकदिरमा लेखेको थियो होला।
तकदिरमा लेखेको रहेछ।
तकदिरमा लेखेको थियो होला नि।
तपाईँ अमेरिकामा हुनुहुन्छ र सुनको पारखी हुनुहुन्छ भने तपाईँको लागि हिरण्य ज्वेलरी। सुन चाहिन्छ भने ढुक्क भएर हिरण्य ज्वेलरी जानु होला है त। यो चाहिँ अमेरिकामा हुनुहुनेहरूको लागि। नमस्कार, म शक्ति कुमार गोदारी, यहाँहरू सबैजनालाई स्वागत छ थाइल्यान्डको अर्को एउटा भिडियो। आज भने मैले एकजना नेपाली दाई जो थाइल्यान्ड आएर व्यवसाय गरेर बसिरहनु भएको छ, थाइल्यान्डमा व्यवसायको अवस्था, नेपालदेखि थाइल्यान्डसम्म कसरी आइपुग्नुभयो, यहाँ हामी बसेकै होटेल जुन ह्याप्पी टु होटेल छ, यो होटेल र अर्को एउटा होटेल, दुईवटा होटेलका सञ्चालक दाई हुनुहुन्छ जो आफ्नो व्यवसाय गरिरहनु भएको छ। जागिर हुँदै सानो कामदेखि व्यावसायिक बन्नुभएको छ। यो विषयमा एउटा प्रेरणादायी कथा तपाईँहरूसम्म लिएर आउँदैछु, अन्तिमसम्म रहनु होला। यो चाहिँ हामी बसेको होटेल हो, ह्याप्पी टु गेस्ट हाउस। यसको अर्को एउटा मेन ब्रान्च छ, त्यहाँ जाँदैछौँ हामी। दाइ नमस्कार,
नमस्कार भाइ, नमस्कार।
हजुरको शुभ नाम?
मेरो इन्द्र लिम्बू।
इन्द्र लिम्बू।
हजुर।
नेपाल चाहिँ हजुर घर कहाँ भन्नुभयो?
मेरो चाहिँ मोरङ जाँते। हजुर हजुर, मोरङ जाँते,
मोरङ, लेटाङ नजिकै भन्नुभएको थियो है?
लेटाङ नगरपालिका भनौँ न अहिले चाहिँ।
ए, लेटाङ नगरपालिका पऱ्यो।
हजुर, लेटाङबाट चाहिँ हजुरको अलिकति यता जाँते खेरुवा, के अरे लेटाङ खेरुवा जाँते भन्छ।
ए, हामी अहिले थाइल्यान्डको राजधानीमा छौँ,
एक्ज्याक्टली, थाइल्यान्डको राजधानी पत्तुनाम भन्नेमा छौँ हामी।
पतुनाम भन्छ यो ठाउँलाई चाहिँ।
हजुर हजुर
यहाँ हामी, मेरो एकजना साथी पनि हुनुहुन्थ्यो नवीन, जो तनहुको हुनुहुन्छ, उहाँ मार्फत दाईको होटलमा आइपुग्यौँ र हामी यहीँ बस्यौँ।
हजुर,
लामो समयदेखि यहीँ नै छौँ। यहाँबाट बाहिर जाने, गाउँतिर जाने, फेरि घुम्ने, यहाँ आउने, बस्ने भइरहेको छ।
हो
अनि यहाँ आएर दाईसँग कुराकानी गरिरहँदा उहाँको व्यावसायिक यात्रा, थाइल्यान्डको यात्रा एकदम रोमाञ्चक पनि रहेछ र धेरैलाई प्रेरणा पनि हुनसक्छ भनेर हामीले एउटा छोटो भिडियो बनाउँदैछौँ।
हो,
र नेपालबाट पनि धेरैजना थाइल्यान्ड आउनुहुन्छ घुम्नको लागि, 7 दिन 10 दिनको प्याकेज लिएर।
हजुर हजुर,
तपाईँहरू आउँदै हुनुहुन्छ भने ह्याप्पी टु होटल सम्झिनु होला, दाइलाई सम्झिनु होला। सम्झिनु भयो भने सहज वातावरणमा तपाईँलाई थाइल्यान्ड घुमाउने, कहाँ कहाँ जाने कहाँ नजाने, यी सबै कुराको जानकारी लिन सहज हुन्छ। धेरैलाई यात्रा गर्दै गर्दा कसरी कहाँ जाने भन्ने पनि थाहा हुँदैन नि त।
हो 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 हो, एकदम।
दाइको सुरुवातबाटै सुरु गरौँ, कसरी आइपुग्नुभयो थाइल्यान्ड, यहाँ आएर व्यवसाय, अहिले त दुई दुईवटा व्यवसाय सञ्चालन गरिरहनु भएको छ होटेलै होइन, कसरी आइपुग्नुभयो दाइ यहाँ थाइल्यान्ड चाहिँ तपाईँ?
हजुर। थाइल्यान्ड चाहिँ अब हामी खासमा थाइल्यान्डै चाहिँ आएको होइन,
ए हजुर,
तर हजुरको अब सिङ्गापुर हिँडेको,
ए हजुर, सिङ्गापुर हिँड्नुभएको थियो? ए हजुर, कति वर्ष अगाडि त्यो चाहिँ?
अनि त्यो चाहिँ आजबाट ठ्याक्कै 31 वर्ष अगाडि भयो।
31 वर्ष अगाडि।
हजुर, 31 वर्ष अगाडि।
ए, अनि के विषयमा चाहिँ सिङ्गापुर जाँदै हुनुहुन्थ्यो अनि कसरी आइपुग्नुभयो त थाइल्यान्ड?
अनि काम गर्ने सिलसिलामा सिङ्गापुर गएको, तर त्यो अब के भन्ने, त्यहाँ डकुमेन्टहरू नपुगेर या त चाहिँ आफूले उनीहरूलाई हजुर यतै हो एक्सप्लेन गर्नु नमिलेर हो सिङ्गापुरबाट चाहिँ फर्काइदिएको के भाइ।
ए हजुर, ए कताबाट जाने? ए हजुर,
अनि फर्काएर चाहिँ फेरि ब्याङ्ककै बस्नु पर्यो
ए हजुर,
एकैछिन है, एकछिन।
ए अनि
अनि फर्केपछि चाहिँ ब्याङ्कक नै बसियो नि भाइ।
सिङ्गापुर चाहिँ पुग्नु भयो कि भएन?
कहाँ पुग्ने, पुगेन नि भाइ।
ए, पुग्दै पुग्नु भएन।
हजुर, पुगेन।
अनि त्यसपछि डाइरेक्ट थाइल्यान्ड आउनुभयो कि नेपाल जानुभयो कि?
होइन, डाइरेक्ट थाइल्यान्ड।
थाइल्यान्ड आउनुभयो सिधै?
हजुर, सिधै सिङ्गापुरबाट चाहिँ तपाईँको सिधै थाइल्यान्ड फर्काइदियो क्या।
ए हजुर।
अनि थाइल्यान्ड
आएर चाहिँ के थियो त्यहाँ, आफन्तहरू हुनुहुन्थ्यो कि?
आफन्त भनेको त अब त्यो कहाँ हो कहाँ हो, त्यो आकाश पतालकै फरक।
ए अँ
आफन्त कोही पनि छैन, कोही चिनेकै छैन, भाषा छैन है।
है हजुर।
अनि हजुरको त्यहाँबाट चाहिँ बस्दै गइयो। अब पैसा भएको पनि सकियो।
ए अँ
अब के गर्ने त? अनि अर्को मेरो एउटा भाइ थियो प्रेम, मेरो चाहिँ काकाको छोरा।
हजुर हजुर।
अनि उसँग नै अब हामीले चाहिँ ल यतै केही खोजेर काम गरौँ नि त भन्ने खालको चाहिँ एउटा वातावरण बनाइयो।
हजुर।
अनि लगभग लगभग हजुरको 7 वर्ष चाहिँ इलिगलै बस्यो क्या भाइ, इलिगल सबै ओभर स्टे होइन।
ए इलिगल बस्नुभयो 7 वर्ष। हजुर हजुर।
अनि बसेर चाहिँ अब
त्यो समयमा नि दाइ के काम गर्नुभयो? सुरुमा खोल्तीमा भएका पैसाहरू सकिँदै गए होइन, आफू जान खोजेको ठाउँमा पुगिएन, अनि अब यहाँ त बस्न खानै गाह्रो भयो नि त, आफन्तहरू नभएपछि के खाने कहाँ बस्ने भन्ने भयो। अनि त्यो समयमा केबाट सुरुवात गर्नुभयो?
त्यो चाहिँ पहिले चाहिँ हजुरको एउटा त्यो यसको जिन्स प्यान्टहरू धुने फ्याक्ट्रीमा काम गरियो।
ए हजुर।
अनि त्यहाँनिर चाहिँ महिनाभरि काम गर्दाखेरि चाहिँ हजुरको जम्मा जम्मी 1500 बाट, अझै म बुझ्छु 1200 बाट होला, 1200 बाट महिनामा।
ए 1200 वाट। त्यति बेला कति रुपियाँ हुन्थ्यो नेपालको?
12ले 1.5 गर्दाखेरि कति भयो र?
डेढ मात्रै हुन्थ्यो?
1.5 मात्रै हुन्थ्यो,
ए भनेपछि महिनाको 1800 रुपियाँमा काम गर्नुभयो 31 वर्ष अगाडि।
1800। अनि एक महिना काम गरेर चाहिँ मैले छोडेँ।
ए
यो पाराले चाहिँ हुँदैन, न ऋण तिरिन्छ न के गरिन्छ। अनि त्यहाँबाट
थाइल्यान्ड आएर त्यसरी काम गर्न थाल्नुभयो। त्योभन्दा अगाडि यहाँ आएर कुनै रात भोकै सुतेको, भोकै बसेको होइन, त्यो अवस्था चाहिँ भयो कि भएन?
त्यो त धेरैपल्ट नै भयो नि भाइ, धेरैपल्ट त्यो चाहिँ गर्दै जाँदा अब त्यो हजुर त्यो चाहिँ अब त्यो तपाईँलाई अब स्टोरी भन्ने हो भने तपाईँको त्यो रिलले पनि आँट्दैन।
धेरै पटक भयो है। भनेपछि गर्दै जाँदाखेरि नआत्तिने भने, समय दिने भने एक दिन राम्रो हुँदो रहेछ। छोटो सर्टकटमा सुनाउन के भयो साह्रै गाह्रो भएको समय, गाह्रो भएको दिन त्यो?
छोटो छ त्यतिखेर सबैभन्दा गाह्रो चाहिँ तपाईँको यहाँको भाषा नै गाह्रो।
हजुर
अनि एउटै खानालाई चाहिँ, एउटै खानेकुरालाई चाहिँ मैले 2 महिनासम्म त्यही मात्रै खाएको छु कि भाइ, त्यो जुन त्यो भाषा नमिलेर, हजुर चेन्जै नगरे।
है, चेन्जै नगरिकन। ए ए भनेपछि अब थाहा छैन के मगाउने, अब एकचोटि मगाएपछि त्यही मगायो खायो।
अनि यो हजुर खायो। अनि कति रात त तपाईँको पुलमुनि सुत्यो भनौँ न, सुत्यो।
ए पुलमुनि सुत्नुभयो।
त्यहाँ पुलमुनि सुत्ने साथीहरूसँग पनि राम्रो साथी बनाएको थियो क्या पछि त्यस्तो।
हजुर है,
अनि त्यसरी सुत्यो,
भनेपछि कैयौँ रातहरू पुलमुनि सुत्नुभयो, कैयौँ रात भोकै पनि बस्नुभयो, एउटै चिज महिनौ दिनसम्म पनि खानुभयो।
खाइयो।
अहिले आएर व्यवसायी हुनुभएको छ। कति भयो तपाईँले व्यवसाय गर्न थाल्नुभएको छ?
हजुर व्यवसाय गर्नु थालेको चाहिँ लगभग 25-26 वर्ष जस्तो भयो भाइ।
25 वर्ष जस्तो भयो।
व्यवसाय गर्नु थालेको चाहिँ होइन है, फेरि काम गर्नु थाल्यो त्यहाँबाट चाहिँ अलिकति।
ए काम गर्न थालेको। तपाईँले व्यवसाय गर्न थाल्नुभएको चाहिँ कति भयो?
हजुर व्यवसाय गर्नु थालेको चाहिँ लगभग 2012बाट।
यो होटल सञ्चालन गर्न थाल्नुभयो टुवेल्भबाट भनेपछि 13 वर्ष त यही भइसक्यो।
हजुर 13 वर्ष। हजुर त्यहाँबाट चाहिँ
अहिले त तपाईँलाई अब यो थाइल्यान्डले त्यहाँदेखि पुलमुनिको यात्रादेखि
भाइ यता यता है हामी जानु।
होटलको साउजीसम्म बनायो। अहिले त साह्रै माया लाग्छ होला है थाइल्यान्डको
हात साह्रै माया लाग्छ नि भाइ, अब कर्म दिएको हो।
है। जस कर्म दिएको हो नि त, कर्म दिएको हो, तपाईँलाई दुःख सुख सिकाएको हो।
हजुर हो नि हो नि। अनि म जान्छु भाइ, अलिक म चाहिँ हरेक 2-4 महिनामा एकपल्ट जान्छु।
नेपाल चाहिँ कतिको जानुहुन्छ? जानुहुन्छ। हजुर।
अनि जाँदै आउँदै
हामी दाईसँग कुराकानी गर्दैछौँ, ह्याप्पी होटलको सञ्चालक। तपाईँ पनि नेपालदेखि आउँदै हुनुहुन्छ घुम्न भने ह्याप्पी होटल सम्झिनु होला।
यो चाहिँ 8 गल्ली भन्छ भाइ।
ए यो चाहिँ 8 गल्ली भन्छ।
हजुर यो ह्याप्पी वान हो।
ए हजुर।
8 गल्ली चाहिँ भनेको चाहिँ यहाँ चाहिँ थाई भाषामा चाहिँ सोय प्याट भन्छ क्या यहाँको भाषा।
ए हजुर, यो नि पतुनामै हो होइन त?
कस्तो नाम हो यो, मेन एरिया हो यो।
ए हजुर। अब हामी दाईको होटल पुगेर अरू कुरा अगाडि बढाउँछौँ।
ल भरे चढ्ने भाइ। हजुर
दाईको होटल पुग्छौँ, त्यहाँको कस्तो छ परिवेश, कति रुपियाँ लाग्छ बस्न खान, ती सबै कुराहरू जानकारी दिने प्रयास गर्नेछु। धेरैजनाले मलाई खर्च कति लाग्छ थाइल्यान्ड घुम्न भनेर सोधिरहनु भएको थियो।
ए
तपाईँहरू त्यसरी क्यालकुलेट गर्न पनि सक्नुहुन्छ। अब बाँकी भिडियो चाहिँ होटलबाट है त।
ल उहाँ चाहिँ हाम्रो सागर बुढा थकिए, हाम्रो झापाको हो फेरि। हजुर
हामी ह्याप्पी गेस्ट हाउस आइपुगेका छौँ। यहाँको रुम कस्तो छ, कति चार्ज लाग्छ, खानाहरू कस्तो छ, त्यो सबै कुराहरू हामी देखाउनेछौँ।
ल ल हुन्छ।
जाउँ यहीँबाट। सस्तोमा कतिसम्म पाइन्छ र महँगोमा कति पर्छ?
हजुर,
यो कुरा पनि हामी देखाउनेछौँ। गेस्ट हाउस जुन नेपाली दाइले सञ्चालन गर्नुभएको छ थाइल्यान्डको राजधानी ब्याङ्ककमा। हामी यहाँ खाली भएको रुम सबै त हेर्दैनौँ, जुन खाली छ त्यो चाहिँ हेर्छौँ।
यो चाहिँ अब यसको चाहिँ हजुरको 500 हामीले चार्ज गर्छौँ।
ए 500 बाट होइन, एयर कन्डिसन छ, अनि बेड छ किङ साइजको, एट्याच टोयलेट छ।
यहाँ एयर कन्डिसन छ होइन, टोइलेट, एट्याच टोइलेट अनि बेड छ। हजुर,
अनि तपाईँले यो होटल चाहिँ 500मै पाउनुभयो। यो रुम चाहिँ 500 भने चाहिँ नेपाली लगभग 2000मा मजाले एक दिन बस्न गर्न पाएँ।
यहाँ 500 पायो सबै। हजुर, यो चाहिँ फुल एयर कन्डिसन अनि वाइफाई होइन, त विदाउट ब्रेकफास्ट।
हजुर, Without breakfast.
यो चाहिँ हाम्रो यहीँ बन्छ तल हाम्रो रेस्टुरेन्ट छ।
यो खानाहरू चाहिँ यहीँ बन्छ? यो के के हो यो मैले बुझिनँ, यसो बुझाइदिनु।
यो चाहिँ बर्मिज आइटमहरू हो होइन।
ए हजुर,
यो चाहिँ मलाई पनि खासै थाहा छैन, तर अब त्यो खाउसे साउसे के केहरू भन्छ क्या, त्यस्तो छ।
ए हजुर, ए हजुर, यिनीहरू सबै यहीँ बन्छ।
यहीँ छ, खाना पनि पाउँछ तल।
खानाहरू पनि यहीँ छ। अब यो अलिकति महँगो चाहिँ हेरौँ न त, सस्तोमा चाहिँ 500सम्म पाइयो होइन, 500 रुपियाँ तिर्यो भने, भाट 500 तिर्यो भने बस्न पाइयो।
ल अलिकति हजुर हजुर, यो चाहिँ हजुरको यसलाई चाहिँ उ त्यो बत्ती खोल्दै त भाइ।
र अलिकति हजुर, ए डबल किङ साइड बेड रहेछन् होइन।
यो चाहिँ अहिले सफाइ गरेर भएको रहेन रहेछ।
ए ठिक छ, सफाइ त अब यहाँ होटलमा यस्तै नै हो।
यो चाहिँ हजुरको 1100 हो।
1100
हजुर, यहाँ चाहिँ चार, यो चाहिँ फ्यामिलीको लागि फेरि चारजना, हजुर चारजना फ्यामिली बस्नु मिल्छ।
फ्यामिली मजाले बस्न मिल्यो, 4जना। अब यहाँ तपाईँको डबल बेड, यहाँ डबल बेड, एसी, फुल एसी, दुईवटा एसी, ए दुईवटा एसी नि, दुईवटा एसी 1100 तिरेपछि 4जना मजाले बस्न पाइयो यहाँ।
हजुर हजुर, दुईवटा एसी यहाँ, हजुर दुईवटा एयर कन्डिसन, अनि मजाले बस्नु पायो यहाँ।
तपाईँको सस्तोमा 500, महँगोमा 1100सम्म हो कि कति छ? अरू पनि छ?
होइन, तिनजना बस्ने चाहिँ हजुरको 700 पनि छ।
700 भनेको सस्तोमा चाहिँ 500सम्म पाइयो, महँगोमा 1100,
त्यो सस्तोमा 500, अनि हजुर, अनि फ्यामिली जस्तै तिनजना बस्नुहुन्छ या बच्चाहरूसँग चारजना बस्नुहुन्छ 700मा पनि पाउँछ।
700 पाइयो। ल
हजुर, तर उताको जस्तो चाहिँ होइन, यो चाहिँ अलिकति यो मेन ठाउँमा अनि अलिकति चाहिँ के भन्छ यो ब्याकप्याकर क्याटेगोरीको भन्दा अलिकति माथिको, त्यही भन्नु।
हजुर, मेन ठाउँमा हजुर। ए ए ए ए ओके, ए
अनि यो चाहिँ उहाँ चाहिँ यो चाहिँ मेरो भाइ है फेरि, मेरो काकाको।
ए उहाँ भाइ हुनुहुन्छ, नमस्कार। हजुरको नाम के हो?
मन्जिल लिम्बू।
हजुर,
मन्जिल लिम्बू।
हजुर।
व्यवस्थापन हेर्नुहुन्छ यहाँ?
हजुर हजुर।
यहाँ चाहिँ यहाँको चाहिँ हेरदेख म्यानेजर भनौँ न यहाँको चाहिँ।
ए ए हजुर, व्यवस्थापन हुन्छ दाइ।
हजुर, व्यवस्थापन।
खानाहरू चाहिँ के के पाइन्छ दाइ यहाँ? जस्तो यहाँ बस्नेलाई किचनै यहीँ छ?
खाना चाहिँ अब तल जाउँ है। हजुर, किचनै तल छ।
ए हजुर, हुन्छ, हामी किचन पनि हेर्नेछौँ, कस्तो छ माहौल, कस्तो छ सफा सुग्घर होइन, के के खाना पाइन्छ, यी सबै कुरा नो एडिट नो तयारी।
हजुर हजुर हजुर।
किन भन्दा हामी तयारी गरेर केही आएको छैनौँ, तयारी हुन्थ्यो भने माथि सबै कुराहरू रेडी भएर चिटिक्क भएर बस्थ्यो होइन, बिना तयारी हेरौँ न भन्ने।
अनि यहाँ चाहिँ हाम्रो, म चाहिँ गणेशको पुजारी है, हाम्रो गणेश भगवान् चाहिँ यहाँ हुनुहुन्छ।
ए गणेशको पूजा गर्नु। ए हजुर हजुर, यो चाहिँ छिर्न साथ तपाईँहरूले सुरुमा श्री गणेश गर्ने भन्छन् नि त, सुरुमै गणेशको दर्शन गरेर भित्र छिर्न सकिन्छ।
एक्ज्याक्टली, शिव गणेश। हजुर, अनि यहाँबाट चाहिँ अपरेट हुन्छ सबै।
यहाँ अपरेट हुन्छ।
आउनुहोस् भाइ, हामी रेस्टुरेन्टमा जाउँ।
रेस्टुरेन्ट छुट्टै नै हो यहीँ होइन?
खाना खाइयो? हो, लु आउँ।
जाउँ रेस्टुरेन्ट। यहाँ बस्नुभयो भने चाहिँ तपाईँ खाना खानको लागि छेउमा रेस्टुरेन्ट छ।
हजुर, यो चाहिँ ह्याप्पी our cafe है।
ए ह्याप्पी our cafe, यहाँ रेस्टुरेन्ट कस्तो चिटिक्क रहेछ यहाँ, अरूलाई चाहिँ डिस्टर्ब नगरौँ।
ल आउनुहोस्, ल आउनुहोस् भाइ, आउनुहोस्। हेलो,
एम्बियन्स कस्तो दामी छ सर्लक्क।
आउनु भाइ।
यहाँ तपाईँहरू नबुझ्नेहरूको लागि हेरेर पनि थाहा हुन्छ नि त कतिपय ठाउँमा, तर यहाँ चाहिँ इङ्ग्लिसमा पनि लेखाएर छ, त्यो भएर गाह्रो छैन।
ल बसौँ, यतै यतै बस्नु भाइ, यतै बस्नु।
आज हामी खाना पनि यहीँ खान्छौँ। किचन यता छ, किचन यता।
हजुर, किचन यता।
यहाँ चाहिँ के के पाइन्छ खाना चाहिँ, नेपाली खाना?
यहाँ चाहिँ हजुरको नेपाली खाना, दाल भात तरकारी, अब थाली सिस्टम भनौँ न होइन, थाली सिस्टम चाहिँ हजुरको 150 भात होइन, त्यसमा फुल प्लेट भन्छ के भन्छ नेपालीमा होइन, नेपाली पायो, साग सब्जी दाल हजुर
हजुर, ए हजुर हजुर, पायो नेपाली 150मा होइन? 150 भनेको 600मै पायो मजाले।
पायो। चिकन खाए पनि भयो, पोर्क खाए पनि भयो, मासुसहित।
ए जे मासु सहितै हो? ए हजुर,
फेरि भेज पनि एउटै छ है त्यसमा चाहिँ, भेजको पनि एउटै प्राइस छ।
ए एउटै छ। जो 600 रुपियाँमा नेपाल छोडेर विदेश आएर पनि खाना, नेपाली खाना फुल पेट पाइयो है, कस्तो राम्रो।
खाना पायो, हजुर पाइयो। यो चाहिँ मेरो वाइफले हेर्छ, अनि उहाँलाई चाहिँ म बोलाउँछु।
ए हजुर, ए ओके,
हेलो म्याडम,
ए होइन, बिजी केही बिजी नै भएको बेला देखाउने हो।
ल देखाइदेऊ न।
किचनको चाहिँ अवस्था के छ भनेर चेक गरौँ भनेर, किन भन्दा कतिलाई चाहिँ किचन राम्रो भयो भने सबै कुरा राम्रो हुन्छ भन्ने हुन्छ नि त।
हो
खाना यहाँ चिरिच्याट्ट पारेर हाम्रो खाना पनि रेडी हुँदैछ।
हजुर
त्यो चाहिँ हाम्रो लागि खाना। यो खाना चाहिँ दाइ जस्तो कति तिरेर चाहिँ खाना पाइन्छ?
हजुर, यो चाहिँ 150 भात।
150 भाटमा यो खाना खान पाइयो, पेटभरि थपी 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 थपी।
हजुर, खाना पाइयो। फेरि थपी थपी। हजुर,
उहाँ चाहिँ सेफ हुनुहुन्छ?
उहाँ चाहिँ हाम्रो सेफ।
ए हो, बहिनी कहाँको हो हजुर चाहिँ? म्यानमारको। ए बहिनीले बनाउनु भयो खाना कस्तो रहेछ? अहिले नमिठो रहेछ भने त म गाली गर्छु नि फेरि। यहाँ चाहिँ हाम्रो साउनी भाउजू हुनुहुन्छ है, थोरै अब भाउजूसँग कुराकानी गर्छु ल।
हजुर, ल गर्नुहोस् ल।
भाउजू नमस्कार।
नमस्कार।
मैले भाउजू भने दाइलाई दाइ भनेको थिएँ, त्यो भएर।
हस्।
यहाँ चाहिँ यो होटेल र यो रेस्टुरेन्ट चाहिँ हजुरले हेर्नुहुन्छ।
हजुर।
कति समय भयो हजुरहरूले यो चलाउनु भएको चाहिँ?
3 साल भयो।
3 साल भयो। कस्तो छ माहौल?
अहिले बिजी छु कस्टमर।
हजुर। हजुरको माइत त म्यानमार अरे नि?
माइत होइन, थाइल्यान्ड।
ए माइत चाहिँ थाइल्यान्ड हो।
तर
हजुर।
ए हजुरको तपाईँ चाहिँ खास
उहाँ भाइले चाहिँ अलग
फुकेट थाइल्यान्ड।
थाइल्यान्डको जन्म हो, नेपाली यति मजाले बोल्नुहुन्छ है?
हजुर। हजुर।
ए हो, ए राम्रै
कति वर्ष हो विवाह गर्नुभएको?
दाइसित 25 इयर भयो।
हजुर, 25 इयर।
हजुर।
दाइले नै सिकाउनु भयो नेपाली है?
धेरै जस्तो
त्यो हाम्रो नेपालीहरू चाहिँ कस्तो एउटै
जानुभएको छ कि छैन घर?
गएको छु।
जानुहुन्छ, बेला बेला गइरहनुहुन्छ।
हजुर।
कस्तो लाग्यो नेपाल हजुरलाई?
हजुर। अलिक मलाई चाहिँ जाडो धेरै लाग्छ, म त जाडो मन पर्दैन, त्यही कारण चाहिँ धेरै जाडो छ।
ए जाडो लाग्यो नि। तराई तपाईँ उसो भए गर्मी सिजनमा खासै जानुभयो रहेछ। यो सिजनमा जानुभयो भने चाहिँ गर्मी नै छ।
पुगेको छुइनँ। हजुर।
मोरङ रहेछ नि घर?
हजुर।
मोरङ रहेछ। मोरङ चाहिँ गर्मी नै छ, तर हजुरहरूको लेटाङ भएर हल्का चिसै होला हुन चाहिँ त्यस्तो साह्रो।
हजुर।
तपाईँ त थाइल्यान्डको छोरी, नेपालको छोरा चाहिँ कसरी मन पराउनु भयो त?
हजुर।
कसरी भेट्नुभयो?
खै अब तकदिरमा लेखेको थियो होला,
तकदिरमा लेखेको रहेछ।
तकदिरमा लेखेको थियो होला नि।
भेट चाहिँ कहाँ भयो हजुरको दाइसँग?
फुकेटमै हो।
फुकेटमै भेट भएको थियो।
हजुर।
के सिलसिलामा भेट भएको थियो?
दाइले पहिला टेलरमा जब गर्नुहुन्थ्यो।
ए टेलरमा गर्नुहुन्थ्यो। हजुर, जब ताका नै भेट भएको।
हजुर। हजुर।
अनि तपाईँ आएपछि बल्ल व्यवसाय हुनुभयो पछि। अहिले चाहिँ हजुरहरूको दुईवटा होटल छ।
हजुर।
कहाँ कहाँको गेस्ट आउनुहुन्छ यहाँ चाहिँ?
केलाई भन्नुभएको?
गेस्ट चाहिँ कहाँ कहाँको आउनुहुन्छ, कुन कुन ठाउँको?
धेरै जस्तो नेमा हुन्छ, नेपाली हुन्छ, इन्डियन पनि हुन्छ, अहिले त सबै थरीको आउँछ।
ए नेपाली। ए यहाँ जस्तो खानाको लागि नेपाली खानाहरू त नेपाली, म्यानमारको साथीहरूको लागि सबैको लागि छ।
हजुर।
जस्तो युरोपहरूतिर आउने, बाहिर अन्तबाट आउनेहरूको लागि चाहिँ खानाहरू के के छ?
नेमा खाना यो थाई फुड धेरै जस्तो युरोपियनहरूले थाई फुड ट्राई गर्नुहुन्छ, त्यो थाई फुड पाइन्छ।
ए ए ए हजुर हजुर।
हजुर। नेमा फुड पनि छ अनि नेपाली फुड पनि भइहाल्छ।
तपाईँलाई चाहिँ नेपालीहरू कस्तो लाग्छ?
त्यसो नेपाली आफू नेपाली हुँदाखेरि रङ्गै हुन्छ।
रङ्गै हुन्छ, राम्रै लाग्छ।
हजुर, राम्रो लाग्छ।
अनि नेपाल गइराखौँ जस्तो लाग्दैन अहिले?
गइरहेको छु ट्याम ट्याममा।
टाइम टाइममा गइरहेको।
हजुर, एक सालमा एकपाल त।
अब यहाँ फेरि व्यवसाय पनि हेर्नु पऱ्यो, छोडेर हिँड्ने कुरा पनि भएन, पाइन्न है, पालै पालो जानु पऱ्यो।
हजुर। हजुर, दुईजना सँगै जान पाइन्न, एकजना एकजना। हजुर, पालै पालै।
स्टाफ चाहिँ कहाँ कहाँको हुनुहुन्छ हजुरहरूको?
धेरै जसो सबै म्यानमारकै हो, म्यानमारको हो तर नेपाली हो नि, नेपाली हो, सबै म्यानमारको।
म्यानमारको हुनुहुन्छ, नेपाली। हजुर, नेपाली म्यानमार। अनि यहाँको थाई पनि चाहियो स्टाफ?
थाहै पनि भन्दाखेरि अहिले त्यति साह्रो म यहाँ हुँदाखेरि चाहिँ त्यति साह्रो, हजुर, त्यति साह्रो पर्दैन, मैले केयर गरिहाल्छु सबै।
ए हजुर, यहाँ हुँदाखेरि पर्दैन। ए ए नत्र तपाईँ हुनु भएन भने चाहिँ थाई पनि चाहियो।
चाहिन्छ। हजुर।
ओके। कस्तो छ व्यवसाय गर्न चाहिँ थाइल्यान्डमा, कतिको सजिलो कतिको गाह्रो?
व्यवसाय भनेको के हो?
व्यवसाय व्यापार गर्नलाई
ए हजुर, व्यापार चाहिँ त्यो
कतिको गाह्रो साह्रो कस्तो हुन्छ?
अब फर्स्टमा चाहिँ गाह्रै भइहाल्छ अलिकति, त्यहाँदेखि चाहिँ सजिलै छ।
ए हजुर हजुर, सजिलै छ।
हजुर।
जस्तो नेपालबाट अब म्यानमारबाट नेपालीहरू घुम्न आउनुभयो भने अरू देशकोले त हाम्रो भिडियो बुझ्नुहुन्न होला होइन, उताबाट घुम्न आउनुभयो भने चाहिँ तपाईँहरूको सेवा सुविधा र यहाँ बस्न आउनको लागि चाहिँ के भन्नुहुन्छ, के के सेवा सुविधा छ, तपाईँहरूले सहज कसरी बनाइदिनुहुन्छ घुम्न आउने साथीहरूलाई?
हजुर। सब।
सहज चाहिँ अब उसले त्यो साह्रै त्यति डिपली बुझ्दैन होइन।
ए हजुर, ए नेपाली कम कम। हजुर हजुर हजुर
हजुर।
यहाँ चाहिँ अब हाम्रो सबै मेम्बर स्टाफहरू छ होइन भाइ, अनि उहाँहरूलाई चाहिँ अब के खानेदेखि लिएर कहाँ कहाँ जाने है, इभन त नेपालीहरू पनि यहाँ जति यहाँ घुम्न आउनुहुन्छ कतिलाई थाहा हुँदैन क्या, ब्याङ्कक भन्ने अब जस्तै बाहिर आउनुभयो ब्याङ्कक, अनि फेरि त्यो पिलो कहाँ
हजुर हजुर। ए ए हजुर हजुर हजुर
आमा आउने आउने।
छ भनेर थाहा भएन होइन।
हजुर हजुर।
त्यसले गर्दा हामीले चाहिँ इन्फर्मेसनहरू यो यो जाने, यो यो ठाउँमा यस्तो पाउँछ, यसरी जाने, यो गर्ने, त्यो चाहिँ हामीले इन्फर्मेसन दिन्छ
ए ए ए ए ओके। भनेपछि नेपालबाट आउनेलाई घुम्नको लागि बस्नको लागि सहज बनाइदिनुहुन्छ, सजिलो
सहज।
हजुर।
बनाइदिनुहुन्छ।
ए हजुर हजुर।
अनि तपाईँहरूले पनि त अहिले अनुभव गरिसक्नुभयो, किनभने यो कम्युनिकेसन अलिकति डिफ्रेन्स छ यहाँ होइन।
हजुर हजुर। हो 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 हो।
अब जतातता इङ्ग्लिसहरू बोल्नु, यहाँ त ठिक छ, हाम्रो बर्माको नेपाली थुप्रै छ, जतै गए पनि त्यो भाषाहरू मिल्छ, तर अरू ठाउँहरू जानुलाई त मिल्दैन,
हजुर, मिल्छ। जस्तो यहाँको लोकलहरूसँग त भाषाहरू केही पनि मिलेन नि त, अब जहाँ गयो त्यहीँ सबै नेपालीहरू त हुनुहुन्न, त्यसको लागि तपाईँहरूले सहज कहाँ कहाँ जाने कहाँ नजाने कुन ठाउँ घुम्ने ती सबै कुराहरू बताइदिनुहुन्छ।
मिलेन। एक्ज्याक्टली हामीले जानेको अनुभव गरेकोहरू उनीहरू नेपाली कुनै पनि हाम्रो गेस्टहरू चाहिँ उनीहरूलाई चाहिँ कुनै अप्ठ्यारो नहोस् भन्ने खालको चाहिँ हामीले चाहिँ एउटा सर्भिस भनौँ न अब कस्टमरलाई होइन, त्यो चाहिँ हामीले गरिराखेको छ।
हजुर, हुन्छ दाइ। हामी बसेको होटलको सञ्चालक दाई र भाउजू उहाँहरूसँग कुराकानी गरिरहेका छौँ। उहाँ चाहिँ थाइल्यान्डकै हुनुहुन्छ, थाइल्यान्डमै जन्मिनु भएको छोरी नेपाली दाईसँग विवाह गरिसकेपछि जागिरदेखि व्यवसायसम्म र यहाँ नेपालबाट अथवा म्यानमारबाट घुम्न आउने साथीहरूको लागि सहज कसरी बनाउन सकिन्छ, ती सबै कुराहरू हामीले जानकारी दिएका छौँ। तपाईँहरू आउँदै हुनुहुन्छ भने ह्याप्पी होटललाई सम्झिँदै गर्नुहोला। ल हस्, एकदम धेरै धन्यवाद।
धन्यवाद।
आज हजुरको यहीँ आएर हामी उतापट्टि बसेका थियौँ अर्को गेस्ट हाउसमा, ह्याप्पी टूमा यहाँ आएर खाना खाने अवसर पनि मिल्दैछ, त्यसको लागि पनि धन्यवाद। र आउने नेपालीहरूलाई पनि सबैजनालाई म यहाँ सम्पर्क गर्नु भनेको छु, भिडियोमा नम्बर पनि दिएको छु। यहाँ आउँदाखेरि चाहिँ सहज बनाइदिनु होला, नेपालीहरूलाई पनि घुमाएर पठाइदिनु होला है त।
हुन्छ।
तपाईँ अमेरिकामा हुनुहुन्छ र सुनको पारखी हुनुहुन्छ भने तपाईँको लागि हिरण्य ज्वेलरी, सुन चाहिन्छ भने ढुक्क भएर हिरण्य ज्वेलरी जानु होला है त। यो चाहिँ अमेरिकामा हुनुहुनेहरूको लागि।